नमस्कार, म टेकनारायण भट्टराई। संविधानमै विदा गरिएको राज संस्था फर्काउने सामर्थ्य अब कसरी जुट्ला? राजा रहेकै बेला यो संस्था बचाउन नसकेको स्थितिबाट अहिले के चाहिँ आनका तान आकर्षण र आधारहरू थपियो कि अब विदा भइसकेको राज संस्था फेरि फिर्ता आउँछ? हाम्रो होइन, यो सार्वजनिक प्रश्न हो। के नयाँ आउने वा अहिले उदाएका दल र नेताहरू राजतन्त्रका पक्षमा अब हुनेछन् या त राप्रपाकै बलमा राजा फर्काउन सम्भव हुने केही जब्बर आधारहरू थपिए? त्यो पनि आभासमा छैन। राजा स्वयंलाई चुनावी मैदानमा उत्रिन बेला बेलामा गणतान्त्रिक नेताहरूले ललकारने गरेका छन्। चुनावमै देखल उत्रने छाँटकाँट पनि देखिँदैन। के बालेन शाह जस्ता जनआकर्षणमा रहेका पात्रहरू देशमा व्यवस्था उलटफेरमा उत्रलान् या रवि लामिछाने जस्ता दलसहित नयाँ आयामको नयाँ शासन व्यवस्थाका पक्षपाती उत्रलान् नयाँ दल? के के आधारहरू बन्लान् त यो देशमा शासन व्यवस्था उलटफेर हुने तहका त्यो स्तरका? यो विचारणीय सवाल छ जो सक्रियता पछिल्लो समय राजतन्त्रवादीहरूको देखिएको छ। त्यसको प्रतिक्रियामा हालिमुहालीमा रहेका अहिलेका विद्यमान मौजुदा जो शासकवर्ग भनौँ, दलीय व्यवस्था छ, उनीहरूको प्रतिक्रिया अहिले जो चर्काचर्कीको स्थिति बनेको छ, आज हामी यसमा जानेछौँ। चर्चा विस्तारमा हुनेछ। पहिले काङ्ग्रेस महामन्त्री गगन थापाले हालै ज्ञानेन्द्र शाहको तर्फबाट व्यक्त सन्देशको प्रतिक्रियामा दिएको यो ताजा बयान सुनौँ।
मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यसमा यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ।
सुनिहाल्यौँ, राजतन्त्र फर्कने विषय बहस नै यो वाहियातको, बेकारको, फजुलको विषय छ गगन थापाको भनाइ। दर्शक, पूर्व राजा ज्ञानेन्द्र शाहबाट देश र जनताको चिन्ता अनि शासनमा आफ्नो पुनर्बहालीको आकांक्षा व्यक्त हुँदै आएको छ। बेला बखतमा ओठे देशभक्तिमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको पनि कम्पिटिसन तगडै छ। केमा? ओठे देशभक्तिमा। ज्ञानेन्द्र शाहको भन्दा फरक काम कर्म चाहिँ के छ? जनजनले उत्तर नखोज्लान्। गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीका बीचमा जनसेवाका लागि प्रतिस्पर्धा त अह देखिन्न, देखिन्छ त बस शासकीय चाहनाकै निपट आकांक्षा र प्रतिस्पर्धा, शासकीय चाहनाको। दर्शकवृन्द, प्रजातन्त्र दिवस फागुन 7 को साइतमा अस्ति ज्ञानेन्द्र शाह देशवासीका नाममा सम्बोधनका लागि भिडियो सन्देशमै हाजिरी भएको देख्न पाइयो ज्ञानेन्द्र शाह। अन्यथा ज्ञानेन्द्र शाह गयल हो, गयल दिवस विशेष सिनमा मात्रै झुल्कने अनि अनसिन हुने तरिका यो सही हो त? धेरैको यो प्रश्न छ। जसरी चुनावका बेला दल र नेताहरूले विकासको मूल फुटाउँछन्, उसै गरी राजतन्त्रले दिवस विशेषमा देशभक्तिको मूल फुटाउँछ। दर्शक, कोरोना महामारीका बखत देश र जनताको हितमा राहतमा केन्द्रित ज्ञानेन्द्र शाहका कुनै पहल देख्न पाइयो त? एकजना प्रोफेसरले अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो कि नभुलौँ, नेपाल देशकै मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै धनाढ्य सूचीमा ज्ञानेन्द्र शाहको नाम आउँथ्यो। प्रशस्तै धन छ, जनबल पनि जब्बर नै छ भने जनसेवामा त्यो खै त उपयोगमा आएको? प्रोफेसरको भनाइ थियो, सेवाभावले आफ्नो देशभक्ति उतार्नु र त्यसलाई पुष्टि गर्नु नपर्ने हो। ज्ञानेन्द्र शाहले नाकाबन्दीको सकस र उकुस मुकुसमा कहीँ कतै केही भूमिका देखियो त राजतन्त्रको, ज्ञानेन्द्र शाहको? शासकीय चाहनाका लागि मात्रै देश र जनताको नाम बजाउनका लागि त बस वर्तमानका गणतन्त्रवादीहरू नै त काफी छन्। राज संस्था त्यसमा थपिनुले देश र जनहितमा के फरक पार्छ? दिवस विशेषमा अनि कागजी भाषणबाजीमा देश र जनता सम्झने, अन्यथा गायब हुने चरित्र ज्ञानेन्द्र शाहमा देखियो। दिलो ज्यानले लोकहितको चिन्ता र सो मुताबिक कर्म त उहाँमा देखिएन। यो मेरो भनाइ होइन, प्रोफेसरका तर्फको यो महत्त्वको लाएर यहाँ सुनाउन सान्दर्भिक लाग्यो। र यस्तै यस्तै तर्कनाहरू त आम स्तरमा पनि उठिरहेका छन्। जय जयकार थाप्न जुटेको भिड त निकै देखियो, तर विपदमा उपस्थिति त्यो प्रकार देखिएन। विपदमा जनहितका पहल कदमी सङ्केतमा पनि देख्न पाइएन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जय जय गान त अहिले पनि निकै गुन्जिरहेको छ, तर देशमा मौलाएको भ्रष्टाचार विरुद्ध कुनै मैदानी काम कर्म खबरदारी पनि कहाँ देखियो त? एकाध दल र निकटस्थहरूसँग मन्त्रणा, सानिध्यता अनि सहकार्य जस्तो पनि देखियो एकाधसँग, तर बृहत राष्ट्रिय एकता र मेलमिलापको पहलका लागि उदात्त हृदय ज्ञानेन्द्र शाहको यहाँहरूलाई कतै महसुस भयो त? उत्तर खोजी हेरौँ। राज संस्थाका मियो केन्द्रबाट या त वर्तमान मूल गणतान्त्रिक शक्तिसँग केवल सङ्घर्ष र यिनको विस्थापनको रणनीति हो यदि भने त्यो प्रश्न पार्नु जरुरी देखिन्छ। सहकार्यको सम्भावनै छैन, यो विस्थापित गरेर जाने हो प्रकारले होइन। यी पनि राष्ट्रिय शक्ति नै हुन्, जो विद्यमान दल छ, नेताहरू छन्, उनीहरूसँग हातेमालो गरेर अघि बढ्ने हो यदि भने राज संस्था एकाध दल र निकटस्थहरू मात्रैको सङ्कुचित दायरामा किन बसिरहनु? वर्तमानका हाली मुहाली नायकहरू ओली, देउबा, प्रचण्ड लगायतसँग संवाद र सहकार्यको बस आह्वान मात्रै होइन, पहल कदमी नै अघि बढाएको कतै महसुस छैन पूर्व राजा ज्ञानेन्द्र शाहका तर्फबाट। पानी बाराबारको स्थिति छ। दलका नेताले विदेशीसँग लम्पसार परेको देख्न पाइन्छ हाम्रा दलका नेताहरू जो हालीमुहालीमा छन् अहिले, तर घरेलु शक्तिको अस्तित्व स्वीकार गर्न भने त्रसितको हाल छ, अहङ्कारले दिँदैन। ल नागरिक तहकै हैसियतमा मानौँ राजतन्त्रलाई, राजपरिवारलाई पनि, इतिहास र विरासत बोकेको त्यो पाटोलाई पनि ल मान्यता नदिउँ, तर दल र नेताहरूको वैरभाव र डर मात्रै अन्तर्यमा सुनिन्छ, देखिन्छ। यो प्रकार राजतन्त्रवादी र गणतन्त्रवादी दुवैतर्फका गुण कम अवगुण ज्यादा जस्तो लागिरहेको छ। यो आमजनको दुवैतर्फका कैफियतहरू दृष्टिमा छन्। त्यसैले मेरै गोरुको बाह्रै टक्का पाराले यो देशको भलो हुने स्थिति देखिँदैन। दर्शकवृन्द, संविधानमै स्थान नरहेको यो स्थितिमा राज संस्थाले या त मन जितेर आफ्नो अनुकूलमा माहौल बनाउनु पर्ने होला, बरु चुनावकै तयारी गर्नुपर्ने होला, होइन भने आन्दोलनबाट उलटफेर गर्ने अर्को विकल्प हुन सक्छ। के हो त प्रश्न नीति? खास गरी राजा ज्ञानेन्द्रकै मुखबाट त्यो आइसकेको छैन। राज संस्थातर्फबाट प्रष्टताहरू नहुँदा जनजनमा अनि राजनीतिक शक्तिहरूमा हुँदै अन्तर्राष्ट्रिय चासोवालहरूमा पनि अन्यलको स्थिति छ। त्यसैले यो अन्यलताका बीचमा यात्रा तय हुन अलि दुर्लभ छ। पहिले त ज्ञानेन्द्र शाहले आफ्नो लाइन क्लियर गर्नु पर्यो र मैदानमै पहल कदमीहरू बढाउनु पर्यो। उपयुक्त समय र माहौलको पर्खाइमा राजा र राजतन्त्रवादीहरू रहेको प्रष्टै भ्याउ मिलिरहेको छ। तर जनजनलाई के हो त योजना र निर्धक्क अगाडिको आकाङ्क्षा त्यो नभनिएकाले राजतन्त्रवादीहरूको आगामी बाटो भने अप्रष्ट नै छ। दर्शक, विगत गणतान्त्रिक माहौल र देशको दुरावस्थालाई आधार बनाएर त्यसलाई देखाएर बेला बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जनभरोसा आफ्नातर्फ आकर्षित गर्ने जमर्को चल्दै आएको छ। दल र नेताहरूको चर्को मनोमानी र असफलता देखेर राज संस्थाले पुनर्बहालीको चेष्टा बढाएको छ पछिल्लो समय। यसअघि विजयादशमीको अवसरमा शुभकामना जारी गर्दै जनताको आकांक्षा पूरा गर्न नसकेकोमा वर्तमान राजनीतिक नेतृत्वप्रति, शासकीय नेतृत्वप्रति ज्ञानेन्द्र शाहको चर्को असन्तुष्टि उत्रिएको थियो। जनताको बिग्रिएको हाल देख्दा आफ्नो बेचैनी बढेको भन्दै शाहबाट दशैंमा सन्देश आएको थियो। मतलब खास अवसर विशेषमा व्यक्त हुने यस प्रकारका चिन्तालाई व्यवहारका जनसेवी कर्मले पनि पुष्टि गर्न सकेको भए यदि सायद वर्तमानका शासकहरूले समेत दबाब ठान्थे, कम्तीमा त्यसले अहिलेको व्यथितिलाई एउटा टक्कर दिने स्थिति बन्थ्यो, त्यो पनि देखिएन। जनस्तरमा वाहवाही पनि बढ्थ्यो, अझ आकर्षण पनि बढ्थ्यो होला राजतन्त्रका प्रति, त्यो पनि त्यति देखल प्रकारको छैन। गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीका बीचमा जनसेवाका लागि प्रतिस्पर्धा देखिन्न, देखिन्छ त बस शासकीय चाहनाकै निपट प्रतिस्पर्धा। यो दोहोऱ्याइयो। देशकाल परिस्थिति अनुसार ज्ञानेन्द्र शाह ढालिन नसकेका तर शासकीय चाहना भने पालिरहेका एकातिर, अनि अर्कोतिर देउवा ओली प्रचण्डहरूले आफ्नै पार्टी र देशमा चलाएको मनोमानी, यी दुवै स्थिति को भन्दा को कमको हालतमा छ। दुईतर्फी कैफियतलाई जनजनले निको मानिरहेका छैनन्। ज्ञानेन्द्र शाहको ताजा सन्देशको प्रतिवादमा या भनौँ प्रतिक्रियामा माओवादी चाहिँ के भन्छ, ताजा यो विवरण आएको छ माओवादीका तर्फबाट, संक्षेपमा सुनौ।
राजा फर्किने सम्भावना त बिल्कुल छैन, 0% पनि छैन, हैन। अब एउटा कुरा के भने उहाँले नै, ज्ञानेन्द्र शाहले नै अलि राम्रो ठन्डा दिमागले शान्त चित्तले सोध्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले गणतन्त्र भएकै हुनाले त्यो उहाँले राम्रोसित बोल्न पाउनुभयो क्या। गणतन्त्र कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ, एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव, कुनै त्यसको कुनै सम्भावना छैन। र राप्रपाले नै एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहन पर्यो, केही न केही भनिरहन पर्यो। र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन, हैन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिट्याएका होलान्। तर म जोरदार रूपमा के भन्छु भनेदेखि नेपाली जनता तपाईँ हेर्दै जानुभयो भने इतिहासदेखि वर्तमानसम्म उनीहरू लोकतन्त्रका पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, अग्रगमनको पक्षमा छन्। नेपाली जनता लोकतन्त्रको विकल्प चाहँदैनन्, उन्नत लोकतन्त्र चाहन्छन्।
दर्शकवृन्द, अन्य सन्दर्भहरू सहित विश्रामपछि थप विस्तार लगाउँला, जाउँ विश्राममा। पुनः स्वागत छ। विधान अनुसार 2082 मङ्सिरमा हुनुपर्ने नेपाली काङ्ग्रेसको महाधिवेशन तय मितिमा नहुने पक्का भएको छ। सभापतिदेखि शीर्ष नेताहरूले नै महाधिवेशन सर्ने भनी सार्वजनिक तहमै स्वीकार गरिसकेका छन्। सभापति शेरबहादुर देउवा आफू प्रधानमन्त्री बनेपछि मात्रै महाधिवेशन गराउने लाइनमा रहेको बताइन्छ। ओली देउवा सत्ता सहमति अनुसार 2083 साउनपछि बल्ल देउवाको प्रधानमन्त्री बन्ने पालो आउँछ। साउनपछि सत्ता ताकत आफूसँग रहँदा महाधिवेशनमा साम दाम दण्ड भेद समेत जब्बर प्रभाव पार्न सकिने, साम दाम दण्ड भेद सहितको प्रभाव भन्ने बुझाइ देउवाको छ। त्यसैले आफ्नो सत्ताकालमा देउवा पार्टी अधिवेशन गर्न इच्छुक छन्। प्रधानमन्त्री हाँकिरहेको व्यक्ति पार्टीभित्रै चुनाव हार्दा सरकारको नैतिकतामै प्रश्न उठ्ने तर्क बजार्दै अघिल्लो पटक पनि देउवाले पार्टीभित्र ठिक यसै प्रकार बार्गेनिङ अस्त्र बनाएका थिए। त्यसैले अहिले पनि अधिवेशन पछि सारौँ भन्ने लाइनमा देउवाको जोड छ। त्यसैले सकेसम्म आफू प्रधानमन्त्री रहँदाकै बेला महाधिवेशन गराउन सके देउवा लाभमा रहनेछन्। तानतुन गरेर 2084 को निर्वाचन पश्चातका लागि महाधिवेशन धकल्न सके पनि देउवा खुसी नै हुनेछन्। देउवा कित्ताबाटै सभापतिमा आकांक्षा देखाइरहेका नेताहरू पनि चुनावपछि महाधिवेशनको लाइनमा देखिएका छन्। काङ्ग्रेसको केन्द्रीय समिति तथा संसदीय समितिमा अहिले देउवाकै ताकत भारी छ, पल्ला भारी छ। त्यसैको बलमा आफ्नो उम्मेदवारी नरहे पनि 15औं महाधिवेशन महासङ्ग्राममा देउवा नै किङ मेकर हुने बुझाइमा छन् काङ्ग्रेसी जन। अब आफै सभापति उठ्ने स्थिति त बन्दैन, तर देउवा नै त्यो ताकत बन्नेछन् कि उनैले आशीर्वाद दिएको पात्र काङ्ग्रेसको आगामी सभापति हुने पक्का छ। त्यसैले त गगन थापाहरू समेतका कतिपय नेताहरू देउवाको विरोध गरेर होइन कि अब देउवालाई नै विश्वासमा लिएर उनकै आशीर्वाद बटुल्ने लाइनमा कदम बढाइरहेका बताइन्छ। हो, महामन्त्री गगन थापा आफ्नो टिमका नेता डाक्टर शेखर कोइरालासँगै दूरी बढाउँदै बरु पछिल्लो समय सभापति देउवासँग निकटतामा रहेका देखिन्छन्। गगन थापा देउवाकै चयनमा सभापतिको उम्मेदवार बन्ने आकांक्षामा गगन समेत दाउ मिलाउँदैछन्। त्यसैका लागि वर्तमान सत्ता गठबन्धनको सफलता र देउवालाई थप एक कार्यकाल प्रधानमन्त्री बनाउने जिम्मा गगनले निभाइरहेका छन्। ओलीको समेत काँध थाप्ने स्थितिमा गगन सभापति शेरबहादुर देउवालाई नै रिझाउनका लागि उत्रिएका बताइन्छ। सभापति देउवाको सत्ता चाहनामा यदि सहयोगी बन्न सकियो भने पार्टीभित्र देउवा निगाह पाउन सकिन्छ भन्ने गगन थापाले विश्वास पालेका बताइन्छ। विगतमा गगन थापा महत्त्वपूर्ण हिस्सेदारीका रूपमा रहेका काङ्ग्रेसी इतर पक्ष ओली नेतृत्वको सरकारको सख्त खिलाफमा उभिँदा गगन भने ओली सरकार सफल बनाउने टिममै आबद्ध छन्। जस्तो कि डाक्टर शेखर कोइरालाहरूको जो इतरको कित्ता छ, वर्तमान सत्ताको आलोचक बनेर उत्रिएको छ, गगन थापा त्यो कित्तामा अहिले छैन। गगनले देउवामाथि लगाएको गुण महाधिवेशनमा फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने यो महत्त्वपूर्ण प्रश्न त छ। 15औं महाधिवेशनमा कसै गरी देउवाले गगनलाई सभापतिको उम्मेदवारीका रूपमा अघि सारिहाले भने पनि यसअघि देउवा टिममा रहेर देउवालाई सहयोग गरिरहेका नेताहरूले गगनलाई नेता मान्न तयार हुने स्थिति पत्याउन मुस्किल छ। त्यसमाथि गगनले भन्दा धेरै अघिदेखि नै देउवालाई गुण लगाउँदै आइरहेका प्रकाशमान सिंह, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला लगायतको गुण देउवाले तिर्न योपालि पनि दबाब देउवाका माथि रहनेछ। 14औं महाधिवेशनमा देउवा विरुद्ध सभापतिको उम्मेदवारी दिएका सिंह, निधि र कोइराला तिनैजनालाई देउवाले 15औं महाधिवेशनमा सघाउने वचन दिएको बताइन्छ। बाचा वचन देखाएर गगन थापालाई सरी भन्ने हालत नबन्ला भन्न सकिन्न। आफू मातहतको अर्थात् भाइ पुस्ताको नेतृत्वदायी भूमिका स्वीकार्ने चलन काङ्ग्रेसमा निकै कमजोर छ। जस्तो कि काङ्ग्रेस संसदीय दलको चुनावमा शेखर समूहबाट उम्मेदवार बनेर देउवाका विरुद्धमा खडा भएका गगन थापालाई आफ्नै टिमका पाका पुराना नेता सांसदहरूले मत दिएनन्। आफ्नै टिमकाले अलि सिनियर बनाउँदाहरूले गगनलाई नेता मान्नुभन्दा त बरु देउवा नै ठिक भन्ने मानसिकता अलि पाका नेताहरूमा देखिन्छ। इतर कित्ताबाट संस्थापनमा बसाइसरेका गगनको सम्भावना बढ्ने देखिन थालेसँगै देउवा कित्ताका नेताहरूले अग्रिम मोर्चाबन्दी पनि चलाइसकेका छन्। देउवाको छातामुनि खेलिआएका हुर्किआएका नेताहरू 15औं महाधिवेशनमा काङ्ग्रेस नेतृत्व आफ्नै गुटबाट चयन हुनुपर्ने माग बोकी देउवा निवास बुढानीलकण्ठ धाउन थालिसकेका छन्। पुरानै टिम व्यवस्थापनमा देउवालाई अभिभावक बनिदिन भन्दै उनीहरू सामूहिक रूपमै गत साता बुढानीलकण्ठ पुगेका थिए। यसरी जानेमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, गोपालमान सिंह, विजयकुमार गच्छेदार, बालकृष्ण खाँड, प्रकाश शरण महत, एनपी साउद लगायत छन्। भन्दा काङ्ग्रेसमा आगामी नेतृत्वको हानथाप भित्रभित्र निकै चर्को परिरहेको छ। देउवा कित्तामा गगन थापाको उपस्थितिले आशंका बढाएसँगै देउवा गुट आफैमा सग्लो रहन्छ या नरहने हो, त्यसको सङ्केतहरू बाछिटाहरू पनि केही प्रकटमा आउँदैछन्। गुट तितरबितरको सम्भावित श्रृङ्खला र गाईगुई विचारणीय र असरदार बन्दै गइरहेको स्थिति छ। देउवा टिमका खम्बा रहँदै आएका नेता एनपी साउद पछिल्लो समय डाक्टर शेखर कोइराला लाइनमा मुखर देखिएका छन्। सुदूरपश्चिममा देउवा टिमबाट नेता रमेश लेखक पछिल्लो समय हाइलाइटमा पर्न थालेपछि त्यही क्षेत्रका एनपी साउद नाखुस छन्। त्यसैले उनले गुट फेर्ने मनोदशा देखाइरहेका छन्। देउवा कित्ताबाट अर्को पटक सभापतिको आकांक्षी पूर्णबहादुर खड्का समेत आफ्ना लागि माहौल अनुकूल नहुने देखेपछि आगामी महाधिवेशनमा बेग्लै गुटको निर्माणमा लागेको बताइन्छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, अर्का नेता प्रदीप पौडेल लगायत नयाँ पङ्क्तिलाई समेटेर बेग्लै टिम निर्माणमा पूर्णबहादुर खड्काको भित्री सक्रियताका खबरहरू पनि पछिल्लो समय आइरहेका छन्। कैफियतका जे जे विषयहरू छन् ती सबलाई हालका लागि पन्छाएर, तत्क्षणका लागि पन्छाएरै भए पनि गगन, विश्व, प्रदीप यो नयाँ पुस्ता आगामी महाधिवेशनमा एक ठाउँ उभिने बलियो तयारी रहेको काङ्ग्रेसी नेताहरू बताउँछन्। देउवा कित्ताकै युवा नेताहरू समेत समेट्ने प्रयासमा उनीहरू रहेको बुझिएको छ।
यहाँनिर सुनौ प्रदीप पौडेल महाधिवेशन बारे।
84 भन्दा पछाडि अधिवेशन गर्यो भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
दर्शकवृन्द, 14औं महाधिवेशनमा सभापतिमा पराजित डाक्टर शेखर कोइराला सम्भवतः पुरानै टिमका साथ यो पटक पनि सभापति उम्मेदवारी दिने सुरमा थिए, तर महामन्त्री गगन थापासँगको मिल्ती ज्यादा टिक्न नसकेपछि अहिले उनी वैकल्पिक टिम निर्माणमा जुटेका छन्। शेखर ज्यादातर पुरानो टिमलाई सम्हालेर देउवा कित्तामा असन्तुष्ट समूहको समेत सहयोगमा शक्तिशाली दाबी पेश गर्ने शेखरको तयारी छ। अघिल्लो पटक कोइराला परिवारकै साथ नपाएका शेखरलाई यो पटक सुजाता कोइरालाको साथ मिल्ने पक्का भइसकेको छ। सुजाताका अनुसार शेरबहादुर देउवा असफल सिद्ध र अहिले देउवाका दिनदैन्य पनि बेकामे बनिरहेको यो सुन।
शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो।
देउवाबाट केही हुनेवाला छैन। उहाँका अहिलेका सालिन्दा दिनदैन्यहरू कसरी बितिरहेका छन् त्यो भगवान जानुन् प्रकारको सुजाता कोइरालाको अभिव्यक्ति। देउवाको उम्मेदवारी नरहने भएपछि अबको बलियो प्रतिस्पर्धीका रूपमा आफैलाई अघि सारेका शेखरले विधान बमोजिम 4 वर्षे हदम्यादभित्रै महाधिवेशन गरिसक्न खबरदारी गर्दै आएका छन्। शेखरको यो खबरदारी र हतारोले उनमा यो पटक आत्मविश्वास बढेको बुझाइ पनि छ। शेखर टिमकै नेताहरूको जोड तोकिएको मितिमै महाधिवेशन गराउनु पर्नेमा छ। आफ्नो समय सकिए पनि अर्को एक पटकका लागि आफै किङ मेकरको हैसियतमा रहेका देउवा सहजै आफ्नो पकडबाट पार्टी फुत्कन दिनेवाला छैनन्। त्यो पक्षमा देउवा देखिन्नन्। आफ्नो बिडो थाम्न देउवाले पत्नी आरजू देउवा राणालाई पार्टीमा स्थापित गराउने दाउ हेरिरहेका आम तहमै काङ्ग्रेस नेताहरूले बताइरहेका छन्। त्यसैले देउवा पत्नी आरजूलाई जसले केन्द्रमा राखेर टिम निर्माण गर्छ उनै 15औं महाधिवेशनमा देउवाको रोजाइमा पर्नेछ भन्ने विश्लेषणमा पनि दम नहुने कुरै भएन। तैपनि महाधिवेशनको मिति लम्बिने भइसकेपछि अहिले पछिल्लो समय काङ्ग्रेस महाधिवेशनको बहस अलिकै मत्थर भएर जाने स्थिति बन्दैछ। त्यसैले पनि कतिपय नेताहरूलाई हतार गर्न अहिले मन छैन, जस्तो कि प्रकाश शरण महतलाई यहाँ सुनौँ।
अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ?
दर्शकवृन्द, देशको पहिलो ठुलो दल नेपाली काङ्ग्रेसको अन्तर पार्टी जीवनको यो मामला छ। महाधिवेशन महत्त्वपूर्ण मानिन्छ पार्टी जीवनमा। त्यसै सन्दर्भमा शशाङ्क कोइराला जो महत्त्वपूर्ण नेता मध्येमा मानिन्छन्, सभापति बन्न जो जो उतारू अहिले उत्रिएका छन् उनीहरूलाई के सोध्ने, शशाङ्क कोइरालाको यो आइडिया पनि सुनौँ।
पार्टी सभापतिको लागि अब कुराहरू आउँदो अधिवेशनमा पार्टी सभापति म पनि लड्छु कि भन्ने पनि प्रश्नहरू छन्। शेखर राई हुनुहुन्छ, गगन थापा छन्, अरू छन्, धेरै व्यक्तिहरू छन्। उहाँहरूको प्रोग्राम के, नीति के, कार्यक्रम के, त्यो सोध्नुहोस्। मलाई सोध्नुहुन्छ भने म त भनिदिन्छु।
दर्शकवृन्द, काङ्ग्रेस महाधिवेशनको सन्दर्भको यो चर्चा थियो। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा आज पस्कँदै म बिदा हुन्छु। नमस्कार।
सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच लामो समयदेखि टसल छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्राधिकरणबाट कुलमानलाई हटाउन हर प्रयास गर्दै आएका छन्। सोही प्रक्रिया स्वरूप ऊर्जा मन्त्री खड्काले कुलमानलाई हटाउन मन्त्री परिषदमै प्रस्ताव लगेका छन्। मन्त्री खड्काले गत मंगलबारको मन्त्री परिषद बैठकमा कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु पर्ने प्रस्ताव गरेका थिए।
त्यसै दिन दिउँसो प्रतिनिधि सभा बैठकमा उनले कुलमानले सरकारलाई नटेरेको भन्दै चर्को आलोचना गरेका थिए।
के त्यो आकाश खस्यो? यसले हुने के हो? 8 वर्षसम्म भएको एमडीको विषयमा त यहाँहरू जानकार हुनुहुन्छ। आत्तिनुपर्ने कुरा के छ? कि त्यहाँ गलत गतिविधि भयो भने प्रश्न राख्न सक्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, अहिले विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला।
दिउँसो संसदमा कुलमान देवता होइनन्, लगाम त लगाउनै पर्छ भनेर सम्बोधन गरेका मन्त्री खड्काले साँझ बसेको मन्त्री परिषद बैठकमा हटाउने प्रस्ताव गरेका थिए। तर गृहमन्त्री रमेश लेखकको असहमतिपछि प्रधानमन्त्री केपी ओली मन्त्री खड्काको प्रस्ताव स्वीकृत गर्नबाट रोकिएका छन्। लोडसेडिङका बेला 24 घण्टासम्म विद्युत प्रयोग गरे बापत उद्योगबाट असुल गर्नुपर्ने प्रिमियम महसुलको बक्यौता सम्बन्धमा सरकार र कुलमान बीच दूरी बढेको छ। प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का बक्यौता नतिर्ने उद्योगीको पक्षमा खुलेरै लाग्दै आएका छन् भने कुलमानले बक्यौता उठाउन पटक पटक प्रयास गर्दै आएका छन्।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
सरकार उद्योगीलाई छुट दिने बहाना खोजिरहेको छ, त्यसमा सहयोग नगरेपछि कुलमानलाई हटाउन लागिरहेको छ। तर सरकारको पटक पटकको यस्तो प्रयास चौतर्फी दबावपछि असफल हुँदै आएको छ। अहिलेको सत्तारूढ दल कंग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला 25 साउन 2078मा मन्त्री परिषदले घिसिङलाई दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनको कार्यकाल आगामी 25 साउनमा सकिँदैछ। कार्यकाल 6 महिना मात्रै बाँकी छँदा कंग्रेसकै ऊर्जा मन्त्री खड्का उनलाई हटाउन सक्रिय छन्। यसअघि ऊर्जा मन्त्रालयले यही पुस 22 गते धम्कीपूर्ण 9 बुँदे स्पष्टीकरण सोधेको थियो। पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको मन्त्रालयले पछिल्लो समय तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। सरकारी निकायको कार्यकारी भएर प्राधिकरण सञ्चालक समितिको बैठकमा फरक मत राखेको, असहयोगी भूमिका खेलेको र विवाद गरेको भनेर समेत मन्त्रालयले उनीमाथि प्रश्न उठाएको थियो। जवाफमा कुलमानले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जामन्त्री खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय कर्तव्य भनी व्याख्या गरेका थिए। कुलमानले महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियम आयोग तथा विभिन्न अदालतका फैसला, आदेश अनि मन्त्री परिषदले समेत निर्णय गरेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुल गर्न भनेको प्रसङ्ग समेत स्मरण गराएका थिए। साथै मन्त्रालयले माग गरेको विवरण समयमै बुझाएको पनि कुलमानले जिकिर गरेका थिए। एमाले अध्यक्ष ओलीको नेतृत्वको सरकार बनेसँगै कुलमान सरकारको तारोमा पर्दै आएका छन्। हुन त नेपाल विद्युत प्राधिकरण एक स्वायत्त निकाय हो, तर राजनीतिक नेतृत्वले आफ्नो खटनपटनमा प्राधिकरण र यसको नेतृत्वलाई चलाउन खोज्दा समस्या देखिएको छ। देशको हितलाई केन्द्रमा भन्दा पनि स्वार्थ समूहको हित अनुसार प्राधिकरणलाई प्रभावित गर्न खोज्दा प्रधानमन्त्री ओली र उनी नेतृत्वकै सरकारको नियतमाथि नै प्रश्न उठेको छ।